यो केस आजको जुन हामी ब्रिफ गर्न गइरहेको छौँ, यो डाँका, यो रकम, चेकहरू लुटपाटसँग सम्बन्धित छ। यो जनकनन्दनी १ बस्ने यो अजय कुमार गोइतले चाहिँ आफ्नो घरबाट केही रकम चेकका साथ सघारा स्थित रहेको एनआइसी ब्याङ्कको खातामा पैसा जम्मा गर्न जाने क्रममा यो जनकनन्दनी गाउँपालिकाको वडा नम्बर १ स्थितमा रहेको झुलङ्गे पुलको बाटो हुँदै, त्यो नहरको बाटो हुँदै सघारा जाने क्रममा ३जना अपरिचित मान्छे मोटरसाइकलमा आउँछ र निजले बोकेको यो अजय कुमार गोइतले बोकेको २,१६,००० नगद, निजसँग भएको १२,१०,०००को चेक, निजले बोकेको अन्य एटिएम कार्डहरू र आइफोन समेत यी ३जना मोटरसाइकलमा आएका मान्छेले चाहिँ पेस्तोल देखाएर लुटेर फरार हुन्छन्। प्रहरीले यो केसलाई एकदम गम्भीरतापूर्वक अनुसन्धान गर्ने क्रममा जिल्ला प्रहरी कार्यालय धनुषा र खजुरीबाट खटेको टिमले यस घटनामा संलग्न एकजना मान्छे यो मधुबनी जिल्ला देवधा वडा नम्बर ८ पिठुवा टोल बस्ने यो लक्ष्मेश्वर मुखियाको छोरा वर्ष २३को विजय मुखियालाई उसको आफ्नो ससुराली नेपालमा छ, त्यो लुकी छिपी र बसिरहेको अवस्थामा यो सबैलाको ठिल्ला वडा नम्बर ८बाट नियन्त्रणमा लिएर अरू आवश्यक अनुसन्धान कार्य अगाडि बढाएको छ। यसमा चाहिँ हामीले संलग्न अझै २जना मान्छेलाई खोज तलास गरि नै रहेका छौँ। यस घटनामा संलग्न मोटरसाइकल र पीडितबाट लुटिएको खाली ब्याग समेत बरामद गरेर हामीले आवश्यक प्रक्रिया अगाडि बढाएका छौँ। यो मान्छेको सन्दर्भमा बुझ्दै जाँदाखेरि यिनीहरूले पहिला पनि धेरै घटना घटाएको र यो ३जना जुन छन् यसको भारतमा लगभग ९-१०वटा केस यस्तै किसिमको रेकर्डेड छ, त्यहाँ मुद्दा विचाराधीन छ इन्डियामा पनि भन्ने हामीले बुझेका छौँ। Thank you.